कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, आज शनिबार हामी साहित्य, सङ्गीत, कला, संस्कृति आदि विषयमा केन्द्रित रहेर स्रष्टा व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र आज पनि यही क्रममा छौँ हामी। र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ 3 दशकभन्दा बढी समय सङ्गीत क्षेत्रमा साधना गर्नुभएकी, निकै मिठा मिठा गीतहरू नेपाली सङ्गीत क्षेत्रलाई दिनुभएकी, त्यति मात्र नभएर थुप्रै सङ्गीतका विद्यार्थीहरूलाई ज्ञान दिएर उत्पादन गर्नुभएकी एक वरिष्ठ सङ्गीतकर्मी, गायिका, वरिष्ठ प्रशिक्षकलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ गायिका सङ्गीता राणा प्रधान। स्वागत छ यहाँलाई।
Thank you so much अनि गुड मर्निङ।
के गर्दै हुनुहुन्छ आजकल?
म अहिले अब प्राध्यापन छँदैछ ललितकला क्याम्पसमा। त्यो सँगसँगै अब अलिकति डिस्टर्ब चाहिँ थिएँ म एक महिनादेखि, अलिकति श्रीमानको स्वास्थ्य लिएर।
किशोर राणा सरको वरिष्ठ निर्देशक।
हजुर हजुर हजुर, उहाँको चाहिँ किडनी ट्रान्सप्लान्ट हामीले भर्खरै सिद्ध्याएका छौँ। त्यसले गर्दा अलिकति एक महिना जति चाहिँ म डिस्टर्ब थिएँ। अब फेरि अहिले चाहिँ आफ्नो निरन्तरता काममा निरन्तरतामा लागेको छु।
अहिले राम्रो सुधार भयो होइन उहाँको स्वास्थ्य?
हजुर हजुर, ट्रान्सप्लान्ट भइसक्यो उहाँको, सफलतापूर्वक भयो। हामीले आफ्नै देशमा गर्न पायौँ, आफ्नै चिकित्सकहरू। मलाई एकदम गर्व लागेको छ किन हामी नेपालमै चाहिँ यस्तो राम्रो डक्टरहरू र हस्पिटल पनि गभर्मेन्ट हस्पिटल अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा हामीले गएर गऱ्यौँ र सबै चिकित्सकलाई म यहाँबाट पनि धन्यवाद दिन चाहन्छु। विशेष गरिकन पुकार श्रेष्ठ डाक्टर साहब, उहाँ चाहिँ हाम्रो नेपालकै गौरव ठान्न चाहन्छु म, कारण उहाँले धेरै ट्रान्सप्लान्ट गरिसक्नु भएको छ क्यारे होइन। अहिलेसम्ममा 5-6 वर्ष भइसक्यो क्यारे त्यो ह्युमन अर्गन ट्रान्सप्लान्ट सेन्टर भनेर भक्तपुरमा रहेछ, मलाई पनि थाहा थिएन, अहिले आफूलाई पढ्दाखेरि थाहा भयो। गइयो, एकदम एक स एक डक्टरहरू पाइयो त्यहाँ, एकदमै राम्रो भनौँ न हामीसँग एकदमै राम्रो व्यवहार गर्नुभयो सबैले, अनि राम्रो सफलतापूर्वक ट्रान्सप्लान्ट पनि गरियो। र त्यसले गर्दाखेरि सम्पूर्ण डक्टरहरू चाहिँ हामी बिरामी भएर जाँदा उहाँहरू हाम्रो लागि भगवानै साबित हुन्छन् र अहिले मेरो लागि पनि उहाँहरू भगवान् साबित भएको छन् र विशेष धन्यवाद डाक्टर पुकार श्रेष्ठलाई दिन चाहन्छु।
अब हामी कहाँ त अलिकति जटिल रोग लाग्यो भने त्यो उपचार गर्ने यहाँ छैन संयन्त्र भन्ने हाम्रो मनोविज्ञान छ।
हजुर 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 हजुर
अर्कोतर्फ अब राम्रो उपचार पाइँदैन नेपालका अस्पतालहरूमा भन्ने पनि जुन भावना एक किसिमले फैलिया छ नि, यो मात्रै सत्य होइन, सकारात्मक पाटो पनि छ होइन।
हजुर हजुर त्यो हजुर होइन होइन होइन, सकारात्मक पाटो छ। हामी कहाँ धेरै राम्रो राम्रो डक्टरहरू छन्, जस्तो नेफ्रोलोजिस्टमा पनि डाक्टर अनिल बरालको नाम लिन चाहन्छु। धेरै राम्रो डक्टर, धेरै पोजिटिभिटी दिने एउटा भन्छ नि पेसेन्ट गइसकेपछि धेरै डक्टरहरू कस्तो पनि छन् भने लु अब त हुँदैन, तपाईँहरू त खत्तमै भयो भन्ने पनि डक्टरहरू छन् यहाँ। तर ती डक्टरहरूमध्ये पनि भनौँ न राम्रो राम्रो डक्टरहरू पनि छन् हामी कहाँ। र विशेष हाम्रो मेरो श्रीमानको नेफ्रोलोजिस्ट डाक्टर अनिल कुमार बराललाई पनि धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो डक्टर हुनुहुन्छ। जसलाई चाहिँ किडनीको प्रब्लम छ प्लिज गएर चाहिँ डाक्टर अनिललाई चाहिँ भेट्नुहोस् होइन। उहाँले एकदम पोजिटिभिटी दिनुहुन्छ र उहाँले सुरुमै मलाई भन्नुभएको थियो कि तपाईँ किन आत्तिनुहुन्छ, किडनी भनेको चाहिँ किडनीको समस्या भनेको ठुलो, यसलाई हामीले यसको निवारण छ, कारण डायलिसिसमा जान्छौँ पहिलो, त्यसपछि ट्रान्सप्लान्ट पायौँ भने, डोनर पायौँ भने हामी ट्रान्सप्लान्टमा जान्छौँ, ट्रान्सप्लान्ट भइसकेपछि त एकदमै सजिलो छ लाइफ भनेर चाहिँ उहाँले मलाई त्यो प्रोत्साहन दिनुभएको भएर चाहिँ एकदम सजिलो भयो कि मलाई अघि बढ्नलाई।
एक किसिमको जटिल अवस्था टरिसकेको छ, एउटा राम्रो स्वास्थ्य अवस्था कायम भएको छ, यो कायम रहोस् हाम्रो तर्फबाट शुभकामना।
हजुर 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 हस्, thank you.
उहाँको नेपाली चलचित्र क्षेत्र, नेपाली कला क्षेत्रमा ठुलो योगदान छ, अझै हामीले धेरै प्राप्त गर्न सकौँ उहाँबाट।
हजुर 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 हजुर
अब कुराकानीको क्रमलाई अलिकति अगाडि बढाउँ है, हाम्रै हिसाबले, यहाँको साङ्गीतिक यात्राको हिसाबले
हजुर हजुर हस् हस् हस्
एउटा सङ्गीतलाई औपचारिक रूपमा अध्ययन गरेर यहाँसम्म आउने अथवा गीत गाउने अथवा धेरै सङ्गीतका विद्यार्थीहरू पनि उत्पादन गर्ने, प्रशिक्षण दिने एकजना व्यक्तित्वको रूपमा यहाँलाई चिनिन्छ नेपाली सङ्गीत क्षेत्रमा।
हजुर हजुर।
तर पनि यहाँका गीतहरू अलिकति कमै छन्, किन होला? यस्तो के कारणले भएको होला?
त्यो यस्तो पनि मैले आफैले खर्च गरेर एल्बमहरू निकालेको छैन, एउटा त्यो हो होइन। जस्तो अब मैले वर्षमा 2टा 3टा एल्बम निकालिरहेको भए धेरै गीतहरू आउने थियो होला सम्भावना। तर अब म जुन माहौलबाट आएँ, जुन वातावरणबाट आएँ, जहाँ मैले अध्ययन गरेँ, पढेँ होइन, त्यस पश्चात पनि म कलकत्तामा बसेर धेरै वर्ष चाहिँ मैले अध्ययन पनि गरेँ, गीतहरू पनि गाएँ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ मैले के देखेँ भने आर्टिस्टलाई चाहिँ स्पोन्सरले जस्तो मेरो गीत छ गाइदिनुहोस् भनेर उनीहरू आउने या आर्टिस्टलाई चाहिँ तपाईँले मेरो रेकर्ड गर्दैछु, तपाईँ आइदिनुहोस् गाइदिनुहोस् भनेर उहाँले स्पोन्सर गर्ने। त्यो ताका पनि मैले पढ्दाखेरि पनि कलकत्तामा म हुँदाखेरि दमदमबाट चाहिँ मलाई भनौँ न एउटा प्रोग्राममा मेरो गीत सुनेपछि एकजना के व्यक्ति आएर एकदम तपाईँको यस्तो राम्रो स्वर रहेछ, तपाईँले हाम्रो लागि नेपाली गीत गाइदिनुहोस् भनेर भन्नुभयो। अनि उहाँले कार्ड दिनुभयो, म गएँ। भन्दाखेरि उहाँ चाहिँ विमान बोस भन्ने चाहिँ त्यति बेला his master voice भन्ने थियो एउटा रेकर्ड ठुलो कम्पनी, रेकर्डिङ कम्पनी दमदममा थियो त्यति बेला। त्यसको यहाँका हाम्रो नेपाली कलाकारहरू पनि गर्थे त्यति बेला, त्यहाँ नै रेकर्डिङ गर्थे। त उहाँले चाहिँ त्यहाँ बोलाएर मलाई चाहिँ तिमीले हाम्रो लागि गाउनुपर्छ भनेर चाहिँ जुन अफर दिनुभयो नि, अनि त्यो माहौलबाट म यहाँ आइसकेपछि अब यहाँ आएर चाहिँ हामीलाई त कसैले गीत गाऊ भनेर दिनुपर्ने, हामी त आर्टिस्ट हो नि होइन, हामीले त साधना गर्ने, हामीले त एकदम स्वर तिखारेर बस्ने, गीत गाएपछि गीत गाउने, त्यो हाम्रो काम भने जस्तो मलाई चाहिँ फिल हुन्थ्यो। र म
उसो भए नेपालमा गायक गायिका अथवा भनौँ न कलाकार को प्रतिभावान छ भनेर खोज्दै हिँड्ने प्रचलन त्यति छैन।
हजुर हजुर छैन नि, अहिले पनि छैन। त्यो समयमा बरु म आएको बेलामा बरु सीमित कलाकारहरू थिए, सीमित स्रोत साधन थियो होइन, यति साह्रो मिडियाहरू पनि थिएन। एउटा रेडियो नेपाल र भनौँ न हाम्रो रेडियो टेलिभिजन एउटा मात्रै थिए। त्यसले गर्दाखेरि सीमित कलाकारहरू थिए, राम्रो कलाकारले मात्रै गाउन सक्थे। पनि कलाकारले रियाज गरेको कलाकार या सिकेको कलाकार, स्वर खारिएको कलाकारले मात्रै गाउन सक्दथे त्यति बेला। कारण अल the live हुन्थ्यो त्यति बेला, सबैसँग बसेर हामीले गाउनु पर्ने हुन्थ्यो, धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो समयमा बरु मलाई के लाग्छ भने राम्रो कलाकारहरू जन्मिए, राम्रो कलाकारले गाउन पाए जस्तो मलाई लाग्छ क्या। त्यति बेलाको माहौलमा हामीले जुन गाउँथ्यौँ नि, बिसौँजना स्टुडियोमा बसेर भनौँ न के अरे इन्स्ट्रुमेन्टलिस्टहरूसँग बसेर जुन हामीले गाउँथ्यौँ, त्यति बेला त म पक्का पनि हुनु पऱ्यो नि त, त्यत्रोजनाको छेउमा बेइज्जत हुनु भएन। म त एकदम मेरो गीत त मैले प्रपरली प्र्याक्टिस गरेर आउनु पर्ने हुन्थ्यो। त्यसले गर्दाखेरि एउटा कलाकारले चाहिँ म एकदमै पर्फेक्ट भएर मात्रै जानुपर्छ भन्ने त्यो कन्सियसनेस थियो क्या त्यति बेला। त्यसले गर्दाखेरि गाउनु सक्ने मान्छेहरूले मात्रै गाउँथ्यो त्यति बेला। अब अहिले प्रविधि बढ्यो होइन, प्रविधि हामी कहाँ पुगिसक्यौँ, टेक्निकली त हामी धेरै माथि पुगिसक्यौँ, तर त्यो टेक्निकली मात्रै पुगिसकेको छौँ, त्यो भने क्वालिटी जुन चाहिँ छ नि त्यो धेरै कममा मात्रै त्यो सीमित छ।
तर प्रविधि र स्वरको गुणस्तरीयता त फरक कुरा हो नि होइन?
हो नि, हो नि।
प्रविधिले स्वरकै गुणस्तरीयता ल्याउने त होइन, त्यसलाई केही सहज बनाउने होला।
बेसुरालाई चाहिँ अलिकति ट्युनिङ गर्नु मिल्दो रहेछ अहिले, जस्तो अलिकति सुर लागेको छैन भने त्यसलाई सुरिलो बनाइदिने
त्यो पनि सुरको छेउछाउ पुग्नेको र मिल्ने हो, छेउमै नपुग्नेको त मिल्दैन पक्कै पनि।
हो भने। हो हो
प्रविधि त एउटा साधन न हो, साध्य त अब अवश्य होइन।
साथ त्यसले चाहिँ राम्रो चिजलाई अझ मिठो बनाउने कुरो हो नि त, राम्रोलाई अझ राम्रो निखारिदिने चिज हो। त्यसले गर्दाखेरि पनि अहिले धेरै नै सजिलो भएर गएको छ।
अब अहिले पछिल्लो पुस्ताहरू त अब गीत गाउनको लागि धाउने या सङ्गीत गर्नकै लागि, गीत लेख्नकै लागि धाउने होइन, कला क्षेत्रमा यो धाउने परिपाटी निकै प्रचलनमा छ अहिले।
हजुर हजुर।
अब तपाईँले जुन किसिमको साधना गर्नुभएको छ या जुन किसिमले स्थापित हुनुभएको छ, यो अलिकति अप्ठ्यारो हुने कुरा त हुँदै हो। तर अब उडायो मेरो मखमली पछ्यौरी, सीमारेखाको छिटको गुन्यु तिमीले लगाउँदा जस्ता जुन हिसाबका गीतहरू यहाँले गाउनुभएको छ, थोरै भए पनि नेपाली सङ्गीत क्षेत्रको अथवा सङ्गीत प्रेमीहरूमा यो स्थापित छ र एउटा कलाकारलाई आफैलाई पनि यो सन्तुष्ट हुने किसिमका गीतहरू पनि छन्।
हजुर हजुर हजुर।
भनेपछि यसले पनि अलिकति सन्तुष्ट बनायो क्या हो तपाईँलाई हो? अरू धेरै गीत किन गाउनु पर्यो, गुणस्तरीय थोरै गीत गाउँदा पनि हुन्छ भन्ने भावना पनि पलायो कि?
औ होइन होइन, मलाई त्यो बढी गाउनुपर्छ भन्ने नै लाग्दैन अहिले पनि। अब मिठो गीत या राम्रो कम्पोजिसन, एउटा गीत बनिनलाई गीत राम्रो चाहिन्छ, कम्पोजिसन राम्रो चाहिन्छ, अनि गायक गायिका जसलाई मलाई जस्तो सुट हुने गीत मलाई चाहियो होइन। अब राम्रै छ भने पनि मलाई सुट भएन भने त्यो गीत मरेर जान्छ। त्यसले गर्दाखेरि त्यो सबै कम्बिनेसन मिल्यो भने राम्रो हुन्छ। र अहिलेको समयमा अब एरेन्जमेन्टको पनि एउटा पाटो छ, रेकर्डिङको पनि पाटो छ। पहिला पहिला हामीले त्यो रेडियोमा गाएको गीतहरू पनि चाहिँ अहिलेसम्म सदाबहार छन्, तर अहिले आएर त्यो भनौँ न रेकर्डिस्ट, मिक्सिङ, धेरै कुरोहरू अहिले चाहिँ भनौँ न यो टेक्निकली अघि बढेको भएर पनि र राम्रो गीत एउटै गाएछ भने पनि भनौँ न नारायण दाइले कति नै गाउनु भएको छ र होइन। र त्यसले गर्दाखेरि राम्रो गीत गाउनुपर्छ, त्यो हो त्यो कुरा चाहिँ क्वालिटी मेन्टेन चाहिँ गर्नु पर्यो।
यो कुराकानीकै बिचमा यति बेला एउटा गीत सुनाउँ जस्तो लाग्यो यहाँको आवाजमा।
हजुर
प्रत्यक्ष रूपमा यहाँलाई स्टुडियोमा हामीले पाएका छौँ, यति बेला प्रत्यक्ष रूपमा गीत नसुनी त हुँदै भएन।
हजुर हजुर। के के गीत सुन्नुहुन्छ त?
यहाँलाई यति बेला जुन सहज लाग्छ, अब हाँसी हाँसी विष पिलायो भन्ने गीत पनि अत्यन्तै राम्रो छ यहाँको।
हजुर, ए हस् हस्,
अहिले भर्खरै दुईवटा गीतको मैले उल्लेख गरेँ, ती गीत सुने पनि हुन्छ।
हजुर हजुर
यहाँलाई जुन सहज लाग्छ त्यही सुनौ।
हजुर। हाँसी हाँसी चाहिँ मेरो भनौँ न एउटा जीवनमा ठुलो उपलब्धि एउटा एल्बम निस्कियो। जस्तो मैले जुन भनेको थिएँ म आफूले चाहिँ प्रड्युस गर्दिनँ, कारण आफूले प्रड्युस गर्दा त्यो आर्टिस्टको भनौँ न क्षमता मलाई चाहिँ कस्तो भने गीतकार पनि आफूले खोज्नु पऱ्यो, सङ्गीतकार आफूले खोज्नु पऱ्यो, स्टुडियोमा आफै धाउनु पऱ्यो होइन। त्यसले गर्दाखेरि हामी कहाँ कहाँ दौडिने त, हामीले त हाम्रो काम त खालि गाउने मात्रै हो जस्तो चाहिँ मलाई अहिले पनि फिल हुन्छ क्या।
साधना गर्नु पर्यो र गाउनु पर्यो होइन।
साधना गर्नु पऱ्यो, स्वर तिखारेर बस्नु पऱ्यो, आफूले एकदम आनन्दले गाउनु सक्नु पऱ्यो। त्यसले गर्दाखेरि यो हिसाबले म बसिराखेको बेलामा रमन घिमिरेज्यू र हाम्रो कालीप्रसाद दाई वरिष्ठ गीतकार, उहाँहरूले चाहिँ होइन यसरी बसेर हुन्छ सङ्गीता, तिमीले के गर्नु पऱ्यो भनेर उहाँहरू अघि बढेर अनि म्युजिक नेपाल सन्तोषजीलाई पनि म धन्यवाद दिन चाहन्छु। म्युजिक नेपालले चाहिँ यो अनुपम भन्ने एल्बम बजारमा ल्याउनु भयो र त्यसको गीत चाहिँ यो हाँसी हाँसी हो, अत्यन्तै मिठो भयो पछि गएर। र सुरेश अधिकारी भाइले चाहिँ सङ्गीत गरिदिनु भएको छ यसमा, र हाम्रो रमन घिमिरेजीको चाहिँ लिरिक्स हो यसो। हाँसी हाँसी बिख पियायो अमृत ठाने देख्नेले त, हाँसी हाँसी बिख पियायो अमृत ठाने देख्नेले त।
थोरै भए पनि सुरेश अधिकारीसँग चाहिँ यहाँको यात्रा अलिकति जम्यो कि क्या हो यो साङ्गीतिक क्रममा होइन?
एकदम मलाई सुरेश अधिकारीको हजुर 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 सुरेश को काम गर्ने तरिका र एकदम राम्रो सङ्गीतकारमा म लिन्छु सुरेश अधिकारीज्यूलाई।
जस्तो अब उडायो मखमली पछ्यौरी पनि उहाँकै सङ्गीत हो।
एकदमै गीत लेखन पनि उसको राम्रो छ र सङ्गीतमा धेरै भनौँ न भिजेर काम गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ।
अवश्य पनि। यहाँले एल्बम त कोलकातामै पनि हुँदा निकाल्नु भएको थियो होइन?
हजुर हजुर हजुर। त्यो ताका चाहिँ त्यही हो, सङ्गीता प्रधान सिंह गीत गजल एन्ड भजन भनेर उहाँहरूले निकालिदिनु भएको थियो। र त्यो ताका मेरो
यो यात्राको अलिकति कुरा गरौँ न। जस्तो यहाँ जन्मिनु भयो विराटनगरमा, पछि अब सङ्गीतको शिक्षा लिन भारततर्फ पुग्नुभयो, सानै उमेरदेखि नै उतै शिक्षा लिनुभयो।
हजुर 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 हजुर।
यो यात्रा कसरी तय भयो, यो अलिकति कुरा गरौँ न।
मेरो सम्पूर्ण यसको श्रेय म मेरो मुवालाई दिन चाहन्छु, कारण मेरो मुवा त्यति बेला शिक्षित महिला, त्यति बेला उहाँले चाहिँ ब्याचलर गर्नुभएको र स्कुलमा टिचिङ गर्नुहुन्थ्यो, हेडमिस्ट्रेस हुनुहुन्थ्यो। र उहाँको इच्छा आफ्नो छोरीलाई हुनसक्छ, मेरो मुवाको इच्छा आफूले गाउने थियो र त्यो समयमा गाउन सक्नु भएन या सिक्ने त्यस्तो परिपाटी मिलेन होला। र उहाँले चाहिँ म मार्फत म सानो हुँदादेखि उहाँले चाहिँ सङ्गीतमा मलाई लगाइदिनु भयो होइन। एउटा सर आउनुहुन्थ्यो सिकाउनलाई, मलाई गुरु आउनुहुन्थ्यो घरमै, काखमा राखेर हार्मोनियम बजाएर सिकाउनुहुन्थ्यो। त्यसले गर्दाखेरि अनि बिस्तारै सिक्दै गएपछि अनि स्कुलिङ भइसकेपछि अब पढ्ने पनि तिमीले चाहिँ म्युजिकै भनेर चाहिँ मलाई चाहिँ युनिभर्सिटी, विश्वभारती युनिभर्सिटी जुन चाहिँ रविन्द्रनाथ टेगोरले बनाउनु भएको युनिभर्सिटी, जुन चाहिँ विश्वमै मानिन्छ सङ्गीत कला क्षेत्रको लागि चाहिँ एकदम राम्रो एउटा के अरे ठाउँ हो त्यो चाहिँ भनेर, र त्यहाँ मलाई पुऱ्याइदिनु भयो मेरो मुवाले र मेरो गुरुले सँगै लगेर एन्ट्रान्सहरू दियौँ होइन। त्यो जग्गा यस्तै जुलाईको महिना थियो, पानी परिरहेको थियो होइन, त अति रमणीय स्थल, अति नै राम्रो ठाउँमा म पुग्नु पाएँ। र त्यहाँ पुगिसकेपछि चाहिँ सङ्गीत के रहेछ भन्ने कुरो थाहा भयो र आफ्नो सहपाठीहरू एकदमै राम्रो सिकेर आएकाहरू होइन, बङ्गाली उसको क्षेत्रका साथीहरू, र उनीहरूसँग कम्पिटिसन गर्दा पनि एकदम आफूलाई चाहिँ मेहनत गर्नुपर्ने रहेछ है यो सब्जेक्ट चाहिँ भन्ने लाग्यो। र त्यो वातावरण मैले पाएँ र त्यसरी नै अघि बढेँ। ब्याचलर सिद्धिएपछि चाहिँ अब मैले चाहिँ होइन मास्टर पनि गर्छु म भन्ने जुन चाहिँ भयो नि, त्यहाँ बस्दा बस्दा वातावरणमा म मास्टर पनि गर्छु, सङ्गीतलाई नै अब मेरो क्यारियरमा लान्छु भन्ने कुरो जुन चाहिँ फिल भयो, मैले सिक्नुपर्ने रहेछ, मैले गर्नुपर्ने रहेछ भन्ने हिसाबले मैले मास्टर पनि अनि त्यहीँ नै गरेँ। र परिवारको सम्पूर्ण भनौँ, मेरो आमा त हुनुहुन्थ्यो एकदमै सपोर्टिभ, बुवा पनि हुनुहुन्थ्यो र दाजुभाइ दिदीबहिनी सबैले चाहिँ सपोर्ट गरेर अब त्यो समयमा मास्टर गर्नु भनेको ठुलो ठुलै कुरा थियो, छोरीलाई तुरुन्तै बिहा गरिदिनु पर्ने त्यो समयमा त्यस्तो थियो। र उहाँहरूले चाहिँ मास्टर पनि गर, तिमी पिएचडी गर्नु चाहन्छु भने पनि गर भनेर, पढ्नुमा तिमीलाई केही हामी कमी राख्दैनौँ भनेर चाहिँ म त्यसरी अघि बढेँ।
यहाँको मावली चाहिँ खरसाङमा थियो होइन, त्यो भएकोले पनि सजिलो भयो होला।
हजुर हजुर, एकदम सजिलो भयो। हजुर
मैले कतै पढेको थिएँ, अलिकति निकै रोचक पनि लाग्यो त्यो प्रसङ्ग, त्यही भएर मैले यहाँ उब्काएँ।
हजुर
जस्तो किशोर राणाज्यूसँग यहाँले विवाह गर्न चाहँदाखेरि पनि अलिकति रोचक प्रसङ्ग त्यहाँ आएको थियो, अलिकति केही घुम्ती मोडहरू आएको थियो भन्ने त्यहाँ पढेको थिएँ।
हजुर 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 हजुर।
के हो थियो त्यो बताइदिनुहोस् न यति बेला।
होइन, अब म त अलिकति म्याच्योरै भइसकेर काठमाडौँ आइसकेपछि मैले जागिर पनि पाइहालेँ। पार्ट टाइम यो ललित कला क्याम्पसमा पनि जागिर पाएँ र त्यति बेला धेरै कम यसरी सङ्गीत पढेर आएकाहरू भएपछि एकदम राम्रो आएको छ है भन्ने अब हल्ला पनि थियो। सानै अब त्यति बेला काठमाडौँ यस्तो विस्तारित पनि थिएन होइन, वातावरण पनि अति राम्रो, राम्रो गाउनेको लागि एकदम कस्तो राम्रो गाउने आएको रहेछ है भन्ने एउटा एक किसिमको हल्ला फिजिएपछि मैले त्यहाँ पनि जागिर पाएँ र मोडर्न इन्डियन स्कुल त्यति बेला यहाँ सानेपामा थियो, त्यहाँबाट पनि मलाई चाहिँ कल आयो, तपाईँ हामी कहाँ आउनुहोस् र के अरे म्युजिक टिचरको पोस्ट खाली छ, तपाईँ यहाँ जागिर खान सक्नुहुन्छ भनेर। त्यसले गर्दाखेरि मैले दुईपट्टि नै जागिर खाइरहेको थिएँ, त्यहाँ बिहान गर्थेँ, यहाँ दिउँसो गर्थेँ। त्यही ताका चाहिँ अब फिल्ममा पनि गाउने मौका पाएँ मैले। भुमरीमा मेरो प्लेब्याक सिङ्गिङको फर्स्ट ब्रेकअप चाहिँ मैले भुमरीबाट पाएको।
ए
गोपाल स्वर्गीय गोपाल दाई हुनुहुन्थ्यो सङ्गीतकार र चेतन कार्की हाम्रो निर्देशक हुनुहुन्थ्यो र धेरै माया गरेर चाहिँ मलाई चाहिँ दुईवटा गीत त्यति बेला मैले गाउनु पाएको थिएँ होइन। त्यही ताका अब गाउने त्यसरी चाहिँ अघि बढिराखेको बेलामा राँको चलचित्र बनाउने चाहिँ एकजना एकदम के अरे नेपाली चाहिँ नेपाली हो तर बम्बेबाट आएको छ एकजना डाइरेक्टर, एकदमै राम्रो डाइरेक्टर भन्ने, र उहाँलाई चाहिँ अब हामीले अडिसन दिनुपर्ने, गीत गाएर सुनाउनु पर्ने र त्यसरी उहाँसँग भेट भएको त्यसरी हो। त्यसपछि हामी राँको चलचित्रको लागि रेकर्डिङ गर्न पनि त्यही ताका हाम्रो काठमाडौँमा हुँदैन थियो, हामी भुमरीको लागि चाहिँ कलकत्ता गएको थियौँ। त्यसरी नै चाहिँ बम्बे
उहाँसँग त्यसरी भेट भयो।
भेट भएर बम्बे गयौँ, रेकर्डिङ पनि गऱ्यौँ।
अनि तपाईँले विवाहको प्रस्ताव घरमा राख्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो मान्नुभयो क्यारे होइन सुरुमा?
अलिकति चाहिँ मेरो बुवा चाहिँ अलिकति त्यस्तो हुनुहुन्न थियो, तर अब दिदीहरू अलिकति कहाँ हो के हो कसो हो होइन, अब चिनेकै भए पनि बम्बईमा बस्ने मान्छे त अलिकति के हो के हो नि होइन।
अलिकति नेपालमा बम्बई भनेपछि अलिकति अप्ठ्यारो स्थिति थियो नि होइन, चेलीबेटीको लागि त्यो पनि हो।
हो त्यो ताका होइन हो। त्यसले गर्दाखेरि अनि मैले डिस्क्राइब गरेँ होइन, उहाँ आफ्नो फ्ल्याट पनि छ, त्यत्रो फिल्महरू बनाइसक्नु भएको छ भनेर अलिकति
उहाँको ठेगाना नै देखाउनु पर्यो होइन।
उहाँको कागजपत्रै देखाइदिएँ मैले।
खैर, यति बेला फेरि अर्को गीत सुनौँ, छिटको गुन्यु या उडायो मेरो मखमली पछ्यौरी, जुन भए पनि हुन्छ एउटा।
उडायो हुन्छ, म उडायो नै गाउँछु, कारण छिटको गुन्यु चाहिँ हाम्रो डुएट हो, रामकृष्ण भाइसँग गाएको गीत हो।
हवस्, रामकृष्ण ढकालसँग हो।
यो उडायोको पनि एउटा भनौँ न, उडायो मखमली पछ्यौरी भन्ने गीत चाहिँ हाम्रो साधना सरगमलाई गाउन उहाँहरू बम्बई जान लाग्नु भएको थियो है, तर अब के मिलेन, उनीहरूको टेक्निकली के मिलेन या प्रड्युसरको के मिलेन, उहाँहरूले चाहिँ पछि गएर चाहिँ डाक्टर गुरुङ हुनुहुन्थ्यो यसको प्रड्युसर, ल भाउजू हजुरलाई चाहिँ एकदम ठुलो एउटा चाहिँ ऊ छ यो च्यालेन्ज हो, हामीले चाहिँ यो गीत चाहिँ साधना सरगमलाई दिन लागेको हो, तर अब अहिले हजुरले गाएपछि अब हेरौँ कस्तो के हुन्छ भनेर चाहिँ यो गीत रेकर्डिङ गरियो। रेकर्डिङ गर्दा हामीले धेरै मिहिनेत पनि गऱ्यौँ, भनौँ न सुरेश र मैले धेरै टाइम लाएर रेकर्डिङ पनि गऱ्यौँ र यो गीत चल्यो पनि, खुब राम्रो चल्यो।
अवश्य
त्यसले गर्दाखेरि त्यसपछि चाहिँ धेरै नेपाली प्रड्युसरहरूले चाहिँ होइन नेपाली गायक गायिकाले पनि गाउँदा त्यो ताका एकदमै बम्बई जाने चलन थियो कि राम्रो राम्रो गीत जति सबै बम्बईमै रेकर्ड गर्ने भनेर चाहिँ अब हाम्रो नेपालीले पनि गाउँदा त मिल्दो रहेछ भन्ने अलिकति त्यो सोच पनि चेन्ज भयो त्यो गीतपछि चाहिँ।
हो हो।
उडायो मेरो मखमली पछ्यौरी, उडायो मेरो मखमली पछ्यौरी, लौन दिलु लौन फुलु लौन सान्नानी, मनै लाग्यो होसै लाग्यो बाँधु भन्दानी, यसपालिको सिरसिरे त साह्रै बेइमानी, उडायो उडायो मखमली पछ्यौरी।
यो नेपाली माटोको सुगन्ध भएको यो आवाज, नेपालीपन अन्त कहाँ खोजेर पाइन्छ र त?
र यो गीतमा हजुर हजुर त्यही त भने सबभन्दा ठुलो कुरो त यो भाषा हुन्छ नि, प्रोनाउन्सिएसन, यो एकदम जरुरी हुन्छ क्या कुनै पनि गीतमा।
अब आवाजमा त्यति गुनासो गर्ने ठाउँ नभए पनि भारतीय कलाकारले गाउँदाखेरि उच्चारण भयो, त्यो एउटा नेपालीपनको शैली भयो, त्यो नमिलेर पनि थुप्रै गीतहरू उहाँबाट रेकर्ड भएर आएर पनि फेरि यहाँ नेपाली कलाकारलाई गाउन लगाएका उदाहरणहरू पनि थुप्रै छन् नि, त्योमध्ये यो पनि एउटा भयो।
हजुर धेरै हो नि हो नि हो नि थुप्रै छन्। उहाँहरूको स्वर तिखारिएको स्वर, उहाँहरूमा स्वरको गुनासो छैन हामीलाई होइन, उहाँहरू जे भने त्यही गाइदिनु सक्नुहुन्छ। तर त्यो नेपालीपन, त्यो माटोको सुगन्ध कहाँबाट आउने त? त यो कुरा चाहिँ हाम्रो गोपाल दाइले भन्नुहुन्थ्यो कि त्यो समयमा पनि उहाँले चाहिँ यहाँबाट मलाई नेपाली कलाकारै चाहिन्छ भनेर लानुहुन्थ्यो र त्यसको लागि चाहिँ नतमस्तक म हुन्छु, कारण त्यस्तो सोचिदिने मलाई नेपाली माटोको कलाकारै चाहियो, मलाई नेपालीमा जन्मेको कलाकारै चाहियो भनेर त्यति बेला पनि उहाँले चाहिँ भनौँ न त्यो समयमा भनौँ आज 45 46 2000 भनौँ न भुमरी चलचित्र को टाइममा पनि उहाँले सबै नेपाली कलाकार लिएर चाहिँ भारतमा गएर रेकर्डिङ गराउनु भएको थियो।
यहाँको आवाजमा यो गीत सुरेश अधिकारीको सङ्गीत थियो, किशोर राणाकै निर्देशनमा बनेको चलचित्र यो होइन।
हजुर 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 हजुर।
निरुता सिंहले यसमा अभिनय गर्नुभएको थियो, अत्यन्तै राम्रो, यो सबै यो टिम मिलेको थियो।
कस्तो राम्रो डान्स। हजुर
अब निरुता सिंह भर्खरको एउटा युवती, तपाईँ झन्डै झन्डै 5 दशकको हाराहारीमा पुगिसकेको मान्छे, तर पनि त्यो आवाज त्यहाँ फिट भइरहेको थियो, झन्डै पुग्न लाग्नु भएको थियो होला।
हजुर। होइन, त्यति बेला त 5 दशक पुगेको थिइनँ। होइन, त्यति बेला त म भर्खर 4 दशकतिरको थिएँ। हजुर, धेरै पहिलाको फिल्म हो नि।
झन्डै दोब्बरै फरक थियो नि नायिकाभन्दा होइन, झन्डै झन्डै त्यो।
हो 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 हो।
तर पनि त्यो आवाज त्यहाँ सुहाइरहेको थियो, त्यहाँ फिट भइरहेको थियो। यो आवाजलाई चाहिँ बुढ्यौली लाग्दो रहन्छ।
त्यो मलाई चाहिँ तपाईँले आफूलाई चाहिँ अनुशासित ढङ्गले अघि बढाउनु भयो भने त्यसले कतै कतै पनि चाहिँ छेक्दैन जस्तो मलाई लाग्छ। कारण अहिले पनि म कहीँ गएर गाउँदाखेरि कस्तो है तपाईँ त 16 वर्षको केटीहरू जस्तो गाउनुहुन्छ भन्ने अहिले पनि मलाई फिडब्याकहरू आउँछ कि। त्यसले गर्दाखेरि आफूले आफूलाई मेन्टेन गर्नुभयो। हामीले बाहिर कलाकारहरूलाई पनि देख्छौँ, जस्तो आशा भोसले भयो, लता मङ्गेशकरजी नै भयो, उहाँले 70 वर्षसम्म त वीर जाराहरूमा गाउनु भएको छ हेर्नु न, होइन? अब प्रीति जिन्टाको लागि उहाँले गाउनु भएको छ, होइन? त्यसले गर्दाखेरि त्यो हाम्रोमा त्यो जुन चाहिँ छ नि एजको डिफ्रेन्स, एजले गर्दाखेरि 40 वर्ष पुगेपछि बुढो भयो भन्ने जुन चाहिँ फिलिङ्स छ, या भनौँ न अब हामी गाउन सक्दैनौँ, अब काम गर्न सक्दैनौँ भन्ने, त्यो चाहिँ मलाई कतै पनि लाग्दैन। कारण बाहिरतिर साधना, बाहिरतिर हामीले देख्छौँ 40 वर्षपछि उनीहरू हिरो हुन्छन्, होइन?
साधनाले यसलाई सम्बोधन गर्छ।
हामीले बाहिर देशमा गएर हेर्दाखेरि त्यसले गर्दाखेरि मेन्टेन अहिले पनि छ। अहिले पनि बाहिर हामी जाउँदा सलमान खान कति
हामी कहाँ त अब निर्देशक बन्ने हो कि भन्नेतिर ध्यान जान थाल्छ।
हो, अब सलमान खानको कुरा लिनुहोस् होइन, 50 दशक उसले पार गरिसक्यो, 55 पुगिसक्यो होला होइन, 52 55, स्टिल his young देखिनुहुन्छ उसले हिरोको पार्टलाई चाहिँ। त्यो त आफ्नो आफूले कसरी आफूलाई मेन्टेन गरिन्छ त्यसमा हो। र सङ्गीतमा पनि अनुशासन त एकदमै चाहिन्छ, आफूलाई मेन्टेन गर्नु सक्नु पर्यो।
हामी अन्त्यमा छौँ, अन्त्यमा छोटोमा बताइदिनु होला, लामो समय यहाँले सङ्गीत प्रशिक्षण पनि दिइरहनु भएको छ, ललित कला क्याम्पसमा आबद्ध हुनुहुन्छ यहाँ होइन।
हजुर हजुर हजुर।
सङ्गीत गुरु भनेर चिनिँदा सन्तुष्ट हुँदो रहेछ कि एउटा सङ्गीत साधना गरेको व्यक्तिलाई कि गायिका या सङ्गीतकार या गायक भनेर चिनिँदाखेरि चाहिँ या त्यो कर्म गर्दाखेरि यो बढी सन्तुष्टि कताबाट मिल्दो रहेछ?
हजुर।
तपाईँको हकमा चाहिँ सन्तुष्टि कहाँबाट मिल्छ बढी?
म सन्तुष्टि त म केही दिन अघिकै कुरा गर्छु। म आफूले म यो प्राध्यापनमा गइसकेपछि मलाई एउटा गर्व त जहिले पनि हुन्थ्यो। मैले यत्रो विद्यार्थीलाई मैले आफूले सिकेको चिज, मेरो बुवाले जहिले पनि भन्नुहुन्थ्यो तिमीले आफूले सिकेको चिज अरूलाई बाँड्यो त्यो डबल भएर जान्छ भन्नुहुन्थ्यो। त्यो गर्व जहिले पनि थियो, मैले केही गरेर आएको मैले अरूलाई दिइरहेको छु भन्ने। तर केही दिन अघि जब मेरो श्रीमान बिरामी हुनुभयो, मेरो स्टुडेन्टहरूले होइन, मेरो विद्यार्थीहरूले चाहिँ म्याम हजुर चिन्तै नगर्नुहोस् होइन, हामी तपाईँलाई सपोर्ट गर्छु भनेर उनीहरूले चाहिँ एउटा जमर्को गरेर एउटा राम्रो प्रोग्राम अर्गनाइज गरेर प्रोग्राम गरेर जुन चाहिँ फिडब्याक मलाई दियो होइन, हामी छौँ भन्ने त्यो दिनदेखि चाहिँ म यो गुरु भएकोमा म आफूलाई चाहिँ भनौँ न, म गायिका भन्दा पनि प्रोफेसनल सिङ्गर भन्दा पनि मैले जुन काम गरेको छु त्यसको मैले बापत, मैले जुन माया पाएँ, जुन सपोर्ट पाएँ, जुन मोरल सपोर्ट पाएँ, जुन हस्पिटलमा गएर म्याम हजुर चिन्तै गर्नु पर्दैन हामी छौँ भनेर मलाई राति सुत्नु पनि धरी पनि मेरो स्टुडेन्ट्सहरू आएर मलाई चाहिँ हजुर गएर सुतिस्यो भनेर जुन मैले माया पाएँ, जुन स्नेह पाएँ, त्यसको लागि म मेरो विद्यार्थीहरूलाई आज यस प्रोग्राम मार्फत विशेष विशेष विद्यार्थीहरू छन् मेरो कतिजना, तिनीहरूलाई चाहिँ म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। र जसले साइडबाट चाहिँ हामी जसरी भए पनि हजुरलाई गर्छौँ भनेर जति विद्यार्थीहरूले मलाई सपोर्ट गरे तिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म अति अति गर्वित छु, म एउटा शिक्षक हुँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you so much. Saroj भाइसँग बोल्न पाएँ, एबी न्युजमा बोलाइदिनु भयो।
Thank you very very much र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शक, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ गायिका, सङ्गीत प्रशिक्षक सङ्गीता राणा प्रधान। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।